बुढा, सबैजनाले त्यो तिज आइसक्यो, साडी लाएर छमछम नाच्न थालिसक्यो, दर खान थालिसक्यो। मलाई तिजमा के किनिदिनुहुन्छ?
के चाहिने हो?
साडी भए हुन्छ अनि एउटा।
अनि अस्ति भर्खर ल्याएको चाहिँ के भयो नि?
त्यो अस्तिको साडी मान्छेले कति नयाँ नयाँ फेसनको लगाएका छन्। मेरो बुढाले यस्तो ल्याइदिए उस्तो ल्याइदिए भने हामी चाहिँ पुरानो लाएर जाने त जहिले।
अनि अरूले लगायो भनेर के तैँले पनि लाएर लगाइहाल्नुपर्छ, किनिहाल्नुपर्छ छ?
यो तिज भनेको त हामी छोरी मान्छेको लागि हो नि त।
तिजमा त माइत जान्छ होइन, माइतीले दिइहाल्छ नि।
माइतीले दिनु भए तपाईँसँग किन छोरी दिएर पठाउनु पर्थ्यो त नि?
अन्त तिजमा माइती चाहिँ किन लिन आउने नि, चेलीलाई खुवाउने भनेर?
तपाईँको चेली बेटीलाई सबै तपाईँले दिएर पुऱ्याउनु भयो होला।
लौ कुरा गर्छे। यहाँ सुन, बिहा गर्नेहरूको एउटा उखान थाहा छ? एउटा हिन्दीमा कहावत छ नि, दिल्लीका लड्डु जो खाया पस्ताया, जो नै खाया वो भी पस्ताया भनेको। म आज बिहा गरेर खाए पनि नखाए पनि यसरी नै पस्ताइराखेको छु।
कस्तो साँपा नि पुगेछु होला है बिहा गर्न नि, यस्तासँग नि कसरी जिन्दगी जाला।
ल तिज मना राम्ररी।